तपाईले राष्ट्रिय परिचय पत्रका लागि आवेदन दिइसक्नुभयो भने अब कार्ड कहिले आउला भनेर पर्खिराख्ने झन्झट छैन। नेपाल सरकार गृह मन्त्रालयको हालैको सूचना अनुसार तपाईले ENID card डाउनलोड गर्न सक्नुहुन्छ। आजको भिडियोमा म ENID card कसरी डाउनलोड गर्ने भन्ने बारेमा तपाईलाई जानकारी दिनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले तपाई कुनै एउटा ब्राउजरमा जानुस्। ब्राउजरमा गइसकेपछि तपाईले सिटिजन पोर्टल लेखेर सर्च गर्नुस् अथवा citizenportal.donicr.gov.np वेबसाइटमा जानुस्। यो सिटिजन पोर्टलमा देखिएको तीनटा अप्सनमध्ये तपाई डाउनलोड your ENID मा क्लिक गर्नुस्। त्यसपछि यहाँ दिएको डिटेल्स तपाईले भर्नुस्। यहाँ तपाईको अङ्ग्रेजीमा नाम अथवा नेपालीमा नाम, अनि त्यस्तै गरेर जन्ममिति र नागरिकता जारी मिति, अनि त्यस्तै गरेर क्याप्चा दिएको छ, त्यो तपाईले भर्नुस्। भरिसकेपछि तपाईको राष्ट्रिय परिचय पत्र यसरी देखिन्छ। राष्ट्रिय परिचय पत्र नम्बर लगायतका डिटेल्स देखिन्छ। त्यसपछि डाउनलोडमा क्लिक गर्नुस्। डाउनलोडमा क्लिक गरिसकेपछि फेरि तपाईलाई कन्फर्मेसनको लागि तपाईको नेपालीमा नाम टाइप गर्ने अप्सन आउँछ। त्यसपछि यहाँ नेपालीमा तपाईले आफ्नो नामलाई लेख्नुस्। नेपालीमा आफ्नो नाम लेखिसकेपछि डाउनलोडमा क्लिक गर्नुस्। अब डाउनलोड तपाईको ENID डाउनलोड हुन्छ। अनि डाउनलोड भइसकेपछि यसलाई खोल्नको लागि तपाईको नामको सुरुको 4 अक्षर र जन्ममितिको साल मात्रै, जस्तै तपाईको जन्ममिति 2050 साल छ भने 2050 लेखेर तपाईले जम्मा 8 अङ्कको पासवर्ड त्यहाँनिर हाल्नुस्। हालिसकेपछि तपाईको राष्ट्रिय परिचय पत्र यसरी देखिन्छ। मैले यहाँ केही कुराहरूलाई ब्लर गरेर देखाएको छु। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस्तै भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।